हजुरहरूले अलिकति प वर्गको बारेमा बताउनु पर्यो। प फ ब भ म हामीले पढेको होइन। प वर्ग, प भनेको पाप, फ भनेको फलको आशा, ब भनेको बन्धन, भ भनेको भय, म भनेको मृत्यु। यी पाँचवटा कुरा, यसलाई पवर्ग भनिन्छ। यो पवर्गमा नपर्नको लागि, त्यो पापको फल नभोग्नको लागि हामीले पाँचवटा गलाई स्वीकार्नुपर्छ। ग, पहिलो ग भनेको गायत्रीको जप ग, दोस्रो ग भनेको गोविन्दको चिन्तन ग, तेस्रो ग भनेको गङ्गाको सेवा, अनि चौथो ग भनेको गया यानि कि पितृश्राद्ध आदि कर्म। हेर्नुहोस् है त, गकार भन्छ नि, पञ्चमो गकार। ग, गबाट गोविन्द, गायत्री, गङ्गा, गौको सेवा, गाईको सेवा, जसद्वारा पवर्गलाई हामीले जित्न सक्छौँ अरे। प फ ब भ म, मसम्म हामीले पढेको हुन्छ। 25 अक्षर भयो, शरीर पनि 25 तत्त्वले बनेको हुन्छ। ममा पुग्दा सकिन्छ। यो मेरो, यो मेरो, यो मेरो, फल्नु पराई सक्यो। यति नै पढेको छ हामीले, अरू केही पढेको छैन। त्यहाँदेखि उताका 11 अक्षर चाहिँ शिवतत्त्व हो। य, य र ल व तालमे स मूर्धने स दन्ते स ह क्षेत्रज्ञ, 11 अक्षर। य भनेको यथार्थता। यथार्थता के हो? र भनेको जुन चाहिँ रहस्यले युक्त छ, सामान्य रहस्यले जान्न सकिँदैन। वास्तविक तत्त्व, व भनेको वास्तविक तत्त्व, जसलाई जानेपछि जीवलाई ल भनेको लाभ नै छ, लाभै लाभ छ, हानि छैन, लाभ छ, आनन्द छ। सोहम हंस, त्यस पछाडि स आउँछ होइन, तिनवटा, य र ल व, तालमे स, मूर्धने स, दन्ते स, तिनवटा स। यी भनेका ब्रह्मा विष्णु महेश्वर हुन्, यी भनेका गायत्री सावित्री सरस्वती हुन्, यी भनेको ओंकार हो, अ उ म। यी तिनवटा स भनेका महाकाली महालक्ष्मी महासरस्वती हुन्। तिनवटा स भनेको वेदत्रय हो, तिनवटा स भनेको अग्नित्रय हो। भूत भविष्य वर्तमान जाग्रत स्वप्न सुसुप्ति सबै तीन अवस्था, तिनवटा स। त्यस पछाडि आउँछ ह, हंस सोहम, हंस सोहम। जति नै जगतमा म नास्तिक हुँ, म ईश्वर ईश्वर मान्दिनँ भन्छ भने पनि उसले सास फेर्नु चाहिँ पर्छ कि पर्दैन? सास फेर्नुपर्छ हामीले, सास नफेरिकन बाँचिँदैन। अब सास फेर्दै गर्दाखेरि एउटा स्वस्थ व्यक्तिले 24 घन्टामा 21,600 चोटि सास फेर्छ। स्वस्थ व्यक्ति, युवा व्यक्ति, स्वस्थ व्यक्तिले, जसलाई कुनै दम आदिको रोग छैन भने 21,600 चोटि सास फेर्छौँ हामीले 24 घन्टामा। हकारेण बहिर्याति सकारेण विशत पुनः। अब सास फेर्दाखेरि दुईटा शब्द उच्चारण हुन्छ, हंस सोहम, हंस सोहम। अक्सिजन भित्र, कार्बन डाइअक्साइडलाई बाहिर गर्दै गर्दा हंस शब्दको उच्चारण भएको हुन्छ। यो शब्दले के भन्दैछ? सोहम हंस। म भित्र जुन हंस छ, ईश्वर तत्त्व छ, तिमी भित्र पनि त्यही तत्त्व छ। जो म हुँ त्यही तिमी हो, जो तिमी हौ, जो तिमीभित्र रहेर अहिले सुन्दैछ त्यही तत्त्वले म भित्र रहेर बोल्दैछ। त्यो शक्ति एकै हो। यसको ज्ञान त्यहाँबाट हुन्छ। हंस सोहम, हंस सोहम। त्यहाँदेखि उताका तीन अक्षर भनेका त अब क्षेत्रज्ञको चर्चा छ नि गीतामा, त्यही भएर गीता महान हो। क्षेत्रज्ञको चर्चा त गीतामा छँदैछ नि। बोलिए भागवत भगवान की। आज आमाले भन्नुभयो, बालक ध्रुव, त्यसो भए तिमीले सौतेनी आमाले एउटा कुरा गाली गर्दै भए पनि राम्रो भनिछिन्। आफूभन्दा ठुलाले कहिलेकाहीँ गाली गर्दै भए पनि राम्रो कुरा भन्छन् भने आशीर्वादको रूपमा स्वीकार गरिहाल्नु, थापिहाल्नु, अन्यथा नलिनु भनेको छ। सौतेनी आमाले बोलेको वचन भए पनि एउटा कुरा के भनिछिन् भन्दा, जाऊ गएर तपस्या गर, भगवान प्रसन्न भए भने यो आसनमा बस्न पाउँछु भनिछिन्। यो राम्रो कुरा भनिन्, जाऊ तपस्या गर्न आमाले आज्ञा दिनुभयो। अब माताको आशीर्वाद। बालक ध्रुवले प्रश्न गरे, माता भगवान कस्तो हुनुहुन्छ, कहाँ बस्नुहुन्छ भन्नुभएछ। हामी चाहिँ के गर्छौँ भने हाम्रा 5-6 वर्षका छोराछोरीहरू आमा बाबाले पूजा गर्दै गरेको पूजा कोठामा आयो भने बाबु त पर्जा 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 छोई हुन्छ भन्छौँ। राधे राधे छोई हुन्छ अरे नि। घन्टी बजाउन खोज्छ दिँदैनौँ।
शङ्ख फुक्न खोज्छ, कहाँ तैँले बजाउन जान्दछस्? अनि 20 वर्ष भएपछि त छोरो मन्दिरमा जाँदै जाँदैन, अनि के को संस्कार फेरि? राधे राधे, फेरि त जाँदै जाँदैन नि। बेलैदेखि संस्कार छ भने ठिकै हो। त्यसले गर्दा ध्रुवले सोधे, 5 वर्षका बालकले सोधे, भगवान कस्तो हुनुहुन्छ, के खानुहुन्छ, कहाँ बस्नुहुन्छ? अब मान्यौँ कि कहिलेकाहीँ हजुरहरूले पूजा गर्दै गरेका बेलामा तपाईँका नातिले नातिनीले आएर तपाईँले के गरेको भन्दा भगवानको पूजा गरेको, खोइ भगवान यहाँ हुनुहुन्छ, किन बोल्नुहुन्न त, के उत्तर छ केही? तर आमाले बडा सुन्दर उत्तर दिनुभयो, बालक ध्रुव, अब तिमीलाई मैले भगवान कहाँ बस्नुहुन्छ कसरी बताउनु? संसारमा जहाँ पनि विलक्षणता हुन्छ, धेरै दया हुन्छ, करुणा हुन्छ, प्रेम हुन्छ, अहिंसा हुन्छ, सत्य हुन्छ, परोपकार हुन्छ, त्यो सबै ईश्वरीय ज्योति हो, ईश्वरीय प्रकाश हो। यसरी सम्झाउनु भयो आमाले। अब ईश्वर त कसरी देखाउने? त्यसले गर्दा हो ती कुरालाई प्राप्त गर्नको लागि तिमीले तप गर, तपस्या गर, यो सल्लाह भयो। तप भनेको के हो त? साधना हो। एउटा विद्यार्थीले एक वर्षसम्म राम्रो पढेर राम्रो अङ्क ल्याएर पास गर्यो भने उसले एक वर्ष तपस्या सफल भयो। भोजन बनाउन पसेपछि भान्सामा बडा मिठो अलिकति मिहिनेतले बनाइयो भने त्यो भोजनप्रतिको तपस्या भयो। हजुरले मलाई कथा भन्न ल्याएर यहाँ राख्नुभएको छ, मैले 7 दिनसम्म भरिसकेँ, सबैलाई समेटेर बोल्न सकेँ, कथा भन्न सकेँ भने मेरो तपस्या पुरा भयो। हजुरहरूले आफ्नो आफ्नो ठाउँमा रहेर आफ्नो आफ्नो कर्तव्यलाई पुरा गर्नुभयो भने त्यो नै तपाईँको तपस्या हो। त यस्ता प्रकारले आज आमाले सम्झाउनु भयो। अब बालक ध्रुव त सानै छन्। गुरुदेव शुकदेव स्वामी भन्नुहुन्छ राजा परीक्षितलाई, 5 वर्षका बालक ध्रुव तपस्या गर्न भनेर अब मधुवनतिर जाँदैछन्। चिन्ता भयो देवर्षि नारदलाई, गुरुलाई चिन्ता भयो। नारद मुनि आउनुभयो। ध्रुवजी जाँदै गरेको ठाउँमा ध्रुवजीलाई नारद मुनिले सोध्नुभयो, बालक तिमी कहाँ जाँदैछौ, को हो भनेर भन्दा केही पनि भन्नु भएन। नारद मुनिले भन्नुभयो, बालक तिमीलाई सौतेनी आमाले केही भन्नुभएछ, मनमा दुःख मानेछौ, फर्क घर, मिठाई खाऊ। तर बालकले बिर्सेनन्। नारद मुनिलाई सोध्नुभयो ध्रुवजीले, तपाईँ को हुनुहुन्छ भनेर भनेको। नारद मुनिले भन्नुभयो, मलाई नारद मुनि भन्ने गर्छन्, म ऋषि हुँ। ध्रुवले भन्नुभयो, तपाईँ ऋषि ऋषि होइन, यदि तपाईँ ऋषि हुनुहुन्थ्यो भने म घरबाट वैराग्य भएर विरक्ति भएर भगवानको तपस्या गर्न जाँदैछु, मलाई फेरि घर फर्की भन्नुहुन्न थियो, तपाईँ त ऋषि होइन। 5 वर्षका बालकले नारद मुनिको ऋषि पद नै खोसिदिँदाखेरि नारद मुनिलाई अब लाज भयो। ऋषि होइन भनेपछि त अब उत्तर दिनु पर्यो नि। ओहो, चेलो बनाउने लायक रहेछ, शिष्य बनाउने लायक रहेछ। बडा दिव्य ज्ञान दिनुभयो, मन्त्र दिनुभयो। ओम नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः सङ्कर्षणाय च। ओम नमो भगवते वासुदेवाय। यो सुन्दर मन्त्र प्रदान गर्नुभयो नारद महामुनिले ध्रुवजीलाई र भन्नुभयो, नजिकै मधुवन छ यमुनाको तटमा, त्यहाँ गएर तिमीले यो मन्त्र जप गर्नु। अब ध्रुवजी बिस्तारै जङ्गलतिर प्रस्थान गर्नुहुन्छ। पाँचौँ वर्ष उमेरमा ध्रुव पसे त्यो शून्य जङ्गलतिर, झाडीभित्र पुगे बसे रुखमुनि बाँधे समाधि स्थिर। लागे ध्यान कठोर गर्न हरिको खानै पनि छोडिदिए। श्री नारायणमै लगेर मनका वृत्ति थुपारिदिए। आजकल त हामीले सबै बिर्स्यौँ। गुणरत्नमालाको श्लोक है यो, राधे राधे। थाहा छ गुणरत्नमाला? बडा सुन्दर। पाँचौँ वर्ष उमेरमा ध्रुव पसे त्यो शून्य जङ्गलतिर, झाडीभित्र पुगे बसे रुखमुनि बाँधे समाधि स्थिर। आफ्ना सम्पूर्ण मनका वृत्तिलाई लगेर भगवानको चरणमा अर्पण गर्नुभयो। पहिलो महिना व्यतीत भयो कन्दमूल फलफुल खाएर, दोस्रो महिना व्यतीत भयो केवल यमुनाको जल पिएर, तेस्रो महिना व्यतीत भयो केवल वायु पान गरेर, चतुर्थ महिना व्यतीत हुने बित्तिकै वायु पान गर्न पनि बिर्सिनुभयो बालक ध्रुवले।
किन भन्दा जब मनको एकाग्रता हुन्छ, बुद्धिको एकाग्रता हुन्छ, अन्तर्मुखी वृत्तिद्वारा, अन्तस्थ चित्त वृत्तिद्वारा जब अन्तर आत्मामा हामी आनन्दमा डुब्छौँ भने संसारीहरूले पागल जस्तो देख्छ होला, तर वास्तविक आनन्द आफूभित्र हुन्छ। आफूभित्रको जो आनन्दलाई चिन्न सक्नु, आफूले आफूलाई चिन्न सक्नु नि संस्कृतमा स्वस्थ रहनु भनेको, स्व भनेको आफू, स्थ भनेको रहन सक्नु, आफूले आफूलाई चिन्नु, स्वधर्मभित्र रहनु। बालक ध्रुवलाई दर्शन दिनको लागि भगवान नारायण आउनुभयो। अन्तर हृदयमा नारायणको जुन चाहिँ मूर्तिलाई चिन्तन गरिराख्नु भएको थियो, 5 वर्षका बालक ध्रुव भगवान नारायणले आएर यसो हेर्नुभयो, बालकले आँखा बन्द गरेको छ। भगवान नारायण नजिकै गएको ध्रुवजीलाई थाहा छैन, भित्र राख्नु भएको छ नि त एक रूपले। यतिकैमा भगवानले भित्रको विग्रहलाई हटाइदिनु भयो। झसङ्ग भए बालक बिउजी आँखा खोलेको त अगाडि नै भगवान नारायण हुनुहुन्छ। नबोल्न सके, हर्षका आँसु आए। दुःखका आँसु भक्तजन तातो तातो हुन्छ, हर्षका आँसु कहिलेकाहीँ आयो भने चिसो हुन्छ। खुसीले गदगद भए, शरीर रोमाञ्चित भयो। तत्तेनुकम्पासु समीक्ष्यमाणो भुञ्जान एवात्मकृतं विपाकम्। भगवानको कथा सुन्दै गर्दा आँखामा हर्षका आँसु आउँदैनन्, शरीर रोमाञ्चित हुँदैन भने यो मेहनत गरेको व्यर्थ हुन्छ भनेको छ है भक्तजन। त्यही भएर ध्यान लगाउनु भनेको, अलिकति कथामा ध्यान लगाउनु भनेको कारणै त्यही हो। हामीसँग एउटै मात्रै मन छ, एउटा मनले एकचोटिमा एउटै काम गर्छ राम्ररी, होइन भन्नु त? हिसाब गर्न बसेका छौँ, मन चाहिँ अरूतिर लगाइयो भने त्यो डट पेनले मात्रै हिसाब गर्दैन। हिसाब चाहिँ केले गर्छ? मन बुद्धि चाहियो नि त, त्यो एकाग्रता चाहियो। त्यसले गर्दा एउटा मनले एकचोटिमा एउटै काम राम्रो गर्छ, धेरैतिर खुट्टा हाल्यो भने नाउ कता कता जान्छ भन्न खोजेको मात्रै। मन की तरङ्गी मारले बस हो गया भजन, ये मन बडा चञ्चल है कैसे तेरी भजन करूं। मन त बडा चञ्चल छ, युद्धको भूमिमा छोडिएको घोडालाई समाउन सकिन्छ होला, तर यो भागेको मनलाई समाउन बडा कठिन छ। यसलाई समाउनको लागि त कृष्ण कहने से तर जाएगा, पार भव से उतर जाएगा। देखना इंद्रियों के घोड़े न भगे, इसमें हरदम संयम के कोड़े लगे। मनको सुमिरन, भगवानको सुमिरन, भगवानको चिन्तन नै मनको लगाम हो। एकचोटि भन्नुहोस् राधे राधे। ध्रुवजीसँग भगवान नारायणले भन्नुभयो, ध्रुव वरदान माग भनेको केटाकेटी बुद्धि के माग्नु भएछ ध्रुवजीले? मलाई पिताको सिंहासन चाहियो, राजदरबार चाहियो भन्नुभएछ। भगवान पनि हाँस्नुभयो। भगवानले भन्नुभयो, ध्रुव त्यो राज सिंहासन त तिमीले चाहे पनि नचाहे पनि पिता पछाडि तिम्रै हो। पिताको सम्पत्ति नि, मातापिताको सम्पत्ति छोराछोरीले खान्छ, त्यसमा त आपत्ति छैन। केटाकेटी बुद्धि अब यिनले यस्तै मागे। भगवानले जितेर एउटा वरदान बेसी दिनुभयो। माग्ने व्यक्तिलाई चाहिँ भगवानले पनि भक्तलाई, माग्नेवाला भक्तलाई चाहिँ जति माग्छ त्यति दिनुहुन्छ, नमाग्ने भक्तलाई चाहिँ सबै थोक दिनुहुन्छ। राधे राधे। त्यही भएर भगवानसँग धेरै कुरा नमाग्नु, एउटा कुरा माग्नु, तपाईँको आशीर्वाद चाहिँ भइराखोस्, अरू केही चाहिँदैन। एकजना धुलाबारीमा भक्त हुनुहुन्थ्यो, पुराण लगाउनु भयो। 4 महिनाको पुराण भनेको मैले एउटै घरमा 4 महिना, आषाढ शुक्ल एकादशी, हरिशयनी एकादशीबाट कार्तिक शुक्ल एकादशी, हरिबोधनी एकादशी जसलाई चतुर्मासा भनिन्छ, एउटै घरमा 4 महिना पुराण। यसै गरी सकिन्छ होला? गाह्रो छ गुरुजी है, बडा गाह्रो छ 4 महिना। अनि अब मलाई जसले निम्तो गर्नुभयो, मेरो पनि आफ्नो परिवार छ, भयो अलिक थुप्रै वर्ष भयो, 12-14 वर्ष भयो। अब एउटै सप्ताहको त यसो के के हुन्छ दान दक्षिणा, राधे राधे। 4 महिनाको त अलि धेरै होला, बा दिन्छन् दिँदैन, नयाँ ठाउँ हुन्छ कि हुँदैन भन्नु त हुन्छ नि। अनि जसले मलाई भनेको थियो उहाँलाई सोधेको, उहाँले भन्नुभयो गुरुजी त्यो त म जान्दिनँ कति दिन्छन् के गर्छन्, तर अलिकति ह चाहिँ भएका मान्छे हुन् भन्नुभयो। ह मनमा अलिकति ह चाहिँ छ है उनको भन्नुभयो।
न छैन, ध्यान दिने, ह चाहिँ छ, अँ ह हुन्छ हो भनेपछि अब मलाई त त्यो शब्द पनि बुझ्न निकै दिन लाग्यो, ह चाहिँ छ भन्नुहुन्छ। अब के हो त्यो ह भनेको? त्यो चाहिँ के रहेछ भन्दाखेरि ह भनेको चाहिँ हरि, मनमा अलिकति हरि चाहिँ छ है, हरि चाहिँ राखेका छन् भित्र। हरि नभइकन 4 महिना पुरा लाउन सकिन्छ त? सकिँदैन नि। हेर्नुहोस् है त, यो शब्दको एउटा वर्ण विन्यास हो। भित्र हरि नै बसिदिनु भयो भने त के चाहियो र? उनको आशीर्वाद, उनको कृपा। त्यसले गर्दाखेरि धर्मो रक्षति रक्षितः, धर्मको कहिलेकाहीँ हामीले सम्वर्धन गर्छौँ, रक्षा गर्छौँ भने अप्ठ्यारो पर्दा त्यो धर्मले हाम्रो पनि रक्षा गर्छ। एस धर्म सनातन हो, यसलाई भनेको छ सनातन धर्म। अलिकति मनमा ह चाहिँ राख्नुपर्छ है भक्तजन। श्री हरि भगवान की। बालक ध्रुव प्रसन्न हुनुभयो, भगवानको स्तुति गर्नुभयो, भगवानले आशीर्वाद दिनुभयो, जाऊ 36,000 वर्षसम्म तिमी यो पृथ्वीको शासक बन्नेछौ अनि अन्तिममा अरू त मरेर शरीरलाई यहीँ छोडेर स्वर्ग जान्छन्, ध्रुवलोक जान्छन्, तिमी यो शरीरलाई नै लिएर ध्रुवलोकमा गएर बस्नु। आशीर्वाद पनि दिनुभयो, यहाँको राज्य पनि दिनुभयो, ध्रुवलोकको राज्य पनि दिनुभयो। त्यहीदेखि पृथ्वीदेखि माथि भूलोक, भुवलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक, सप्तऋषि मण्डलदेखि माथि ध्रुवजी ध्रुव ताराको रूपमा अहिलेसम्म चम्किराख्नु भएको छ भन्ने भागवतमा कथा आउँछ। ध्रुव भनेको सत्य, सत्य जहिल्यै चम्किन्छ, सत्य अटल हुन्छ। ध्रुव भनेकै सत्य हो। यो सुन्दर कथालाई सद्गुरुदेव शुकदेवले राजा परीक्षितलाई श्रवण गराउनु भयो। भक्तजन, अब अघिल्लो कथा हाम्रा प्रसङ्गमा हामीहरू प्रविष्ट हुँदैछौँ। त्योभन्दा पहिले आउनुहोस्, कलाकार मञ्चको तर्फबाट एउटा सुन्दर भजनको आनन्द लिनुहोला। बोलिए कृष्ण कन्हैयालालको।
ओम नमो।